नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। कम्युनिस्ट पार्टी नेपाल नाम राखेर विप्लव नेतृत्वको पार्टीले दल दर्ताका लागि मंगलबार आयोगमा निवेदन दर्ता गरेको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताका लागि निवेदन दिएको प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभयो। जनताको आफ्नो अधिकार र मुद्दाको कुरालाई जनताले आफै फैसला गर्ने लोकतान्त्रिक विधि निर्वाचन भएकाले आगामी निर्वाचनमा सहभागी हुन लागेको उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि बनेको सरकारमाथि ठूलो चुनौती र प्रश्न रहेको भन्दै सरकारले तोकेको निर्वाचनलाई सम्पन्न गर्न जटिलता देखिएको धारणा राख्नुभयो। यस्तो अवस्थामा राष्ट्रिय राजनीतिमा नयाँ ढङ्गले समझदारी आवश्यक रहेको उहाँले बताउनुभयो। विश्वकर्माले पार्टीले दल दर्ताको प्रक्रिया अघि बढेसँगै निर्वाचनलाई सफल बनाउन आयोगलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पछिल्लो स्थितिमा प्रयासहरू विविध भइराखेका छन्, अभ्यासहरू विविध भइराखेका छन्। मैले यहाँ पत्रकार साथीहरू र यहाँ चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तज्यूहरू, सबै कर्मचारी साथीहरूको बिचमा यो दिन ऐतिहासिक हुनेछ भनेर भनेको। यद्यपि जेएनजी मुभमेन्टपछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ। यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ। राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्टपछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्। राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ।
सो क्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट निर्वाचित भएर मुलुकको सुशासन गर्ने पद्धति लोकतन्त्रको सुन्दर पक्ष भएको बताउनुभयो। कानुनभित्र रहेका जनताको विश्वास जित्न आएको दललाई आयोगले सदैव स्वागत गर्ने उहाँले बताउनुभयो। उहाँले सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोल्न सकिने भएकाले आयोग यसप्रति सजग रहेको धारणा राख्नुभयो।
पार्टी दर्ता गर्ने प्रयोजनको लागि कम्युनिस्ट पार्टी नेपाल नामक राजनीतिक दल दर्ता गर्न आएको ऐतिहासिक दिन भनेर भन्नुभयो। अहिलेसम्म हामीले सायद मैले आयोगको लिस्ट हेरेको छैन, तर यो पहिलो होला। र लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अथवा स्वच्छ प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन गर्ने पद्धतिलाई मानिन्छ। वर्तमान समयको विश्लेषण गर्दै, राजनीतिको विश्लेषण गर्दै र समाज र मुलुकको विश्लेषण गर्दै पार्टी दर्ता गर्न आउनु भएर कानुनको दायराभित्र, कानुनभित्र रहेर प्रतिस्पर्धा गरेर जनताको मन जितेर विश्वास जित्ने प्रयोजनको लागि दल दर्ता गर्न आउनुभयो। निर्वाचन आयोग यहाँहरूलाई स्वागत गर्दछ। स्वाभाविक हो, यहाँहरूलाई राम्रोसँग थाहा छ, आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ प्रतिनिधि सभाको सदस्यको लागि। अहिले अलिकति यसलाई चाहिँ आवधिक निर्वाचन पनि नभएर अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन हो भन्नुपर्ने अवस्था र बेला छ। यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मत चाहिँ यो बेलामा हामी जनताको मतबाट बाहिर रह्यौँ र प्रतिस्पर्धा गरेनौँ भने सायद मुलुकमा हामीले राजनीतिक रूपमा योगदान गर्नुपर्ने अवस्थाबाट हामी बहिर्मुखी हुन्छौँ कि भनेर जुन सोच विचार राखेर उत्तम आदर्श विचारसहित निर्वाचन आयोगमा प्रवेश गर्नुभयो, यहाँहरूलाई निर्वाचन आयोग स्वागत गर्दछ। अब यसको अतिरिक्त हामीलाई कति प्रेसर छ यहाँहरूलाई थाहा नै होला कि निर्वाचनको लामो प्रक्रिया हुन्छ, निर्वाचनको व्यवस्थापनको प्रक्रिया हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया हुन्छ, कानुनी झन्झट आफ्नै ठाउँमा छ। कुनै पनि ठाउँमा सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। त्यसैले निर्वाचन आयोग अहिलेको अवस्थामा बडो सचेतता साथ काम गरिरहेको।
विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट राजनीतिक गतिविधि गर्दै आए पनि निर्वाचनका लागि कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेको हो। प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय हुने आयोगले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।